हेलो साथीहरू नमस्कार। यो 45 वाटको मिनी इन्भर्टर हो। यो चाहिँ बिग्रेको अवस्थामा छ। यसलाई चाहिँ हामीले लाइनमा हाल्दा चाहिँ यो जुन हाम्रो एलइडी बल्ब छ यो बलिरहेको छ र यसलाई लाइनबाट झिक्दा चाहिँ हामीले यसलाई अन गर्नु खोज्दा यो चाहिँ बलिरहेको छैन। र म एकपल्ट हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु। र मैले यसको यो जुन मेन लिड छ यो मेन लिडलाई चाहिँ मैले यो प्लगमा हाल्न गइरहेको छु। मैले यसलाई प्लगमा हालेँ र यो चाहिँ हाम्रो चार्जिङ चाहिँ भइरहेको छ, ब्लिङ्क गरिरहेको छ। र यसको चाहिँ मैले यो जुन हाम्रो स्विच छ यो स्विचलाई चाहिँ म अन गर्न गइरहेको छु। यो स्विचलाई अन गर्दा चाहिँ हाम्रो यो बल्ब चाहिँ अन भइरहेको छ। र यो स्विचलाई पनि हामीले अन गरेँ र यो हामीले स्विचलाई अन गर्दा जुन हाम्रो यसको इनबिल्ड सिएफएल ब्याट्रीको स्विच छ यसलाई अन गर्दा चाहिँ अन भयो र यसलाई अफ गर्दा अफ भइरहेको छ। र यसै अन पोजिसनमा चाहिँ मैले यसको यो प्लग माथिबाट झिकिदिन्छु भने चाहिँ यो हाम्रो बल्ब चाहिँ अफ भइरहेको छ। र यस्तो प्रब्लममा हाम्रो के समस्या हुन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यस्तो समस्या आएमा चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो यो जुन हाम्रो युपिएस अन अफ स्विच लेखेको छ, यो चाहिँ अन अफ स्विचमा प्रब्लम हुनसक्छ। र यो अन अफ स्विचलाई चाहिँ हामीले पहिला एकपल्ट यसलाई हामीले कुनै चिम्टी वा पेचकसले यस्तो सर्टिङ गरेर यदि हेर्दा यो यदि अन हुन्छ भने यो स्विच खराब छ भनेर बुझ्नुपर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यो बल्ब चाहिँ बलिरहेको छ र यसको यो स्विच चाहिँ हाम्रो खराब भइरहेको छ। र अब चाहिँ हामी यसको जुन अन अफ स्विच छ यो स्विचलाई चाहिँ हामी यो हेर्नुहोस्, यसरी जोरले थिच्दा चाहिँ यो कति बेला चाहिँ बलिरहेको छ र कति बेला चाहिँ काम गरिरहेको छैन। र यो स्विचलाई हामी चेन्ज गरेर देखाउनेछौँ। र यो स्विच चेन्ज गर्नुको लागि हामीले यसको जुन यो स्विच छ यसलाई निकाल्नु पर्ने हुन्छ। र पहिला हामीले यो जुन ब्याट्रीको कनेक्टर छ योलाई झिक्नुपर्ने हुन्छ। हामीले काम गर्दा चाहिँ सर्ट सर्किट नहोस् भनेर चाहिँ यसलाई निकाल्ने। निकालिसकेपछि हामी यो स्विचलाई चाहिँ बाहिर झिक्नेछौँ। र यो स्विचलाई हामीले यसको यो लक हुन्छ, यो लकलाई यहाँबाट यसरी थिचेपछि हाम्रो यसलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो स्विचलाई हामीले बाहिर झिक्यौँ र यो यताबाट तलबाट पनि यसको लक हुन्छ, यसलाई पनि हामीले यसै गरी माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको स्विच चाहिँ बाहिर आइसक्यो र यसमा दुईटा वायरहरू हुन्छ। यो वायरलाई चाहिँ हामीले यो नयाँ स्विचमा चाहिँ हामी यसलाई कनेक्ट गर्नेछौँ। र यसलाई चाहिँ हामीले स्विच जोइन्ट गर्नुको लागि हामीले आइरनको आवश्यकता पर्छ। र अब म यसलाई आइरनले चाहिँ सोल्डरिङ गरेर हजुरहरूलाई देखाउनेछु। र अब चाहिँ हामी यसको जुन स्विच छ स्विचलाई चाहिँ हामी यो नयाँ स्विच हालेर सोल्डरिङ गर्नेछौँ। र जुन हाम्रो यो स्विचको वायरहरू छ यो वायरलाई चाहिँ हामी यो झिक्दैछौँ। ल हेर्नुहोस्, हामीले चाहिँ सोल्डरिङ गर्दा यसरी एक एक गरेर गर्दा हामीलाई राम्रो हुन्छ। कुन वायर कहाँ लगाउने भनेर त्यसको चाहिँ जानकारी हुन्छ। तर यसको वायरहरू चाहिँ दुईटा वायर हुन्छ, यसको जुन वायर जहाँ लगाए पनि फरक पर्दैन। तर यस्तो टु वे स्विच भएपछि त्यसको लागि चाहिँ हामीले हेर्नै पर्ने हुन्छ कुन वायरलाई चाहिँ कहाँ लगाउने भनेर।
ल हेर्नुहोस्, यसलाई हामीले सोल्डरिङ गरिसक्यौँ। र अब चाहिँ म यो स्विचलाई चाहिँ यसको भित्र लकमा लगाएँ। यसरी चाहिँ हामीले लकमा हालेर थिचेपछि हाम्रो यो लकमा बसिहाल्छ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यो स्विच राम्रोसँग चलिरहेको छ। र अब मैले यसको स्विचलाई एकपल्ट अफ गरेर राखेको छु र यसलाई मैले यसको जुन ब्याट्रीको कनेक्टर छ यसमा लगाएँ र युपिएसको अब बटनलाई हामीले अन गर्दा चाहिँ हाम्रो यो जुन हाम्रो युपिएस छ यो हाम्रो युपिएस चाहिँ अन भइसक्यो। यसलाई मिनी इन्भर्टर पनि भन्छन्, 45 वाटको मिनी इन्भर्टर हो। र यसरी चाहिँ हामीले जुन ब्याट्री चार्जरमा लगाउँदा चाहिँ हाम्रो बलिरहेको थियो र चार्जरबाट झिक्दा चाहिँ यो बलिरहेको थिएन। यो समस्यालाई हामीले यसरी समाधान गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्तो खालको भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।